किन पुग्यो, क्षमा प्रार्थी छु। म ढिला नगरी कार्यक्रमको सुरुवात गर्न चाहन्छु एक गजलबाट। गजल यसरी सुरु हुन्छ। जिन्दगीसँग धेरै सम्झौताहरू गरिएका छन्, जिन्दगीसँग धेरै सम्झौताहरू गरिएका छन्, सम्झौताहरू गरिएका छन्, जिन्दगीसँग धेरै सम्झौताहरू गरिएका छन्, किनकि सहरमाथि रहरका तला भरिएका छन्, किनकि रहरमाथि सहरका रहरमाथि तल थपिएका छन्। तिनलाई पहाड बनाई प्रशंसा गर्ने मेरा आफन्त, तिनीलाई पहाड बनाई प्रशंसा गर्ने मेरा आफन्त सानो गल्ती कहिले गर्न भनेर पर्खिएका छन्। यता सागर सरले राख्नुभएको गजल कमेन्टद्वारा सरिरहेको छ, एकछिन म यताबाट हेरेर वाचन गर्छु। कस्तो कस्तो बिग्रिरहेको छ उताबाट, माफ गर्नु होला। म गजल सुरु गर्छु। जिन्दगीसँग धेरै सम्झौताहरू गरिएका छन्, किनकि सहरमाथि रहरका तला थपिएका छन्। तिमीलाई पहाड बनाई प्रशंसा गर्ने मेरा आफन्त सानो गल्ती कहिले गर्लान् भनेर पर्खिएका छन्। यी आँखामा तिमीलाई उपहार दिन मिल्दैन प्रिय, यी आँखा तिमीलाई उपहार दिन मिल्दैन प्रिय। मेरा आमा एक हुल सपनाहरू सजिएका छन्, मेरा आमाका एक हुल सपनाहरू सजिएका छन्। गल्ती सानो गल्ती कहिले गर्ला भनेर पर्खिएका छन्, किनकि सहरमाथि रहरका तला थपिएका छन्। कि ग्यास सकिएको कि चामल सकिएको हुनुपर्छ, कि ग्यास सकिएको कि चामल सकिएको हुनुपर्छ। आज छोराछोरीले सहरबाट सम्झिएका छन्। कि ग्यास सकिएको कि चामल सकिएको हुनुपर्छ, आज छोराछोरीले सहरबाट सम्झिएका छन्। सिमाना लुटिँदा पनि एकहोरो हेरिरहन्छन्, सिमाना लुटिँदा पनि एकहोरो हेरिरहन्छन्। छन त शालिगहरू सिमानामै उभिएका छन्, छन त शालिगहरू सिमानामै उभिएका छन्। आज छोराछोरीले सहरबाट सम्झिएका छन्। मेरा आमाका एक हुल सपनाहरू सजिएका छन्। म अन्तिम शेरमा छु। हिजो बिरामी हुँदा उपचार गर्न लगिन बा आमा, हिजो बिरामी हुँदा उपचार गर्न लगिन बा आमा, आज बुहारी भित्रिँदा विश्राम अघाएका छन्। छन त शालिगहरू सिमानामै उभिएका छन्, आज छोराछोरीले सहरबाट सम्झिएका छन्। पुनः पनि नमस्कार, धन्यवाद। सागर सरले एउटा कार्यक्रम उत्थानको लागि एउटा सुरुवातमै एउटा गजल राखेर मलाई वाचन गर्ने अवसर दिनुभयो, यसको लागि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ उपस्थित सम्पूर्णमा देखिरहेको छु। यसै कार्यक्रमका अध्यक्ष सागर विश्वकर्मा सर, हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ। नमन सर, भव्य स्वागत छ हजुरलाई पनि। मैले यहाँ परिण नेपाल एबी सरको उपस्थिति देखिएको छु, भव्य स्वागत छ। दिपक खनाल सरको पनि उपस्थिति देखेको छु, भव्य स्वागत छ। आज कमेन्ट हेर्न नभ्याउला जस्तो छ, कता कता भागिरहेका छन्, तल हेर्दा माथि हुन्छ। मैले यहाँ कलको अप्सन देखेको छु। मेरो आवाज के कस्तो आएको छ जानकारी गराइदिनु होला, जस्तो आएको छ त्यस्तै प्रतिक्रिया दिनु होला। मैले यहाँ कलको रिक्वेस्ट दिएको छु, मलाई जोड्नु है सर भनेर राजेन्द्र बैसा सरले रिक्वेस्ट पठाउनु भएको छ। पहिला कार्यक्रम त उहाँलाई नै। पुनः पनि यहाँ सम्पूर्णमा आवाज राम्रो छ भनेर।
हार्दिक नमन सर, हार्दिक नमन।
हार्दिक हार्दिक नमन सर, भव्य स्वागत छ, भव्य स्वागत छ।
धन्यवाद दिन चाहन्छु। म होटलबाट जोडिएको छु। विशेष गरेर त म हतार हतार रचनातर्फ लाग्नेछु। म अछामको मान्छे राजेन्द्र भैसाल प्रवासबाट जोडिएको छु। आज लेखिएको एउटा गजल सुनाउँछु।
हुन्छ सर, जाओस्।
एकदमै पनि गजल सुरु गरेँ मैले। दुःख दिनेहरूले पनि खुसी दिएको छैन, दुःख दिनेहरूले पनि खुसी दिएको छैन, लाग्छ अझै दुःखको दिन सकिएको छैन। दुःख दिनेहरूले पनि खुसी दिएको छैन, लाग्छ अझै दुःखका दिन सकिएको छैन। मेरो घरको आँगनमा नआऊ कमिलाहरू, मेरो घरको आँगनमा नआऊ ए कमिलाहरू, मेरो घरको आँगनमा नआऊ ए कमिलाहरू, यो गरिबको घरमा चिनी पोखिएको छैन। मेरा घरको आँगनमा नआऊ कमिलाहरू, यो गरिबको घरमा चिनी पोखिएको छैन। दुःख दिनेहरूले पनि खुसी दिएको छैन, लाग्छ अझै दुःखको दिन सकिएको छैन। आँसु पिएको त तिमीले देखेनौ सरकार, आँसु पिएको त तिमीले देखेनौ सरकार, आँसु पिएको त तिमीले देखेनौ सरकार, जहर देऊ जो मैले कहिले पिएको छैन, जहर देऊ पिन्छु जो कहिले पिएको छैन। दुःख दिनेहरूले पनि खुसी दिएको छैन, लाग्छ अझै दुःखका दिन सकिएको छैन। बदलिरहन्छ तिम्रो त्यो मन मौसम जसरी, बदलिरहन्छ तिम्रो त्यो मन मौसम जसरी, अन्तिम शेर। बदलिरहन्छ तिम्रो त्यो मन मौसम जसरी, मेरो तिमी बसेको यो मन बदलिएको छैन। बदलिरहन्छ तिम्रो त्यो मन मौसम जसरी, मेरो तिमी बसेको यो मन बदलिएको छैन। दुःख दिनेहरूले पनि खुसी दिएको छैन, लाग्छ अझै दुःखको दिन सकिएको छैन। धन्यवाद दिन चाहन्छु।
एकदमै एकदमै एकदम धन्यवाद सर।
जोड दिनुभयो। छुट्टिन्छु, जय साहित्य।
कार्यक्रममै जोड्न पाएँ, एकदमै उहाँ हतारमा हुनुहुन्छ, एकदमै धन्यवाद दिन चाहन्छु। यसरी नै उहाँको कलम निरन्तरता चलिरहोस् भन्न चाहन्छु। मैले यहाँ कमेन्टहरू चाहिँ सरिरहेका छन्। म कसो मलाई अलि समस्या होला जस्तो छ आज है, नेटले गर्दा। यहाँ उपस्थित सम्पूर्णमा फेरि पनि नम्बर गर्न चाहन्छु। यदि कसैले कलमा जोड्न चाहन्छ भने कलमै लेख्नु होला प्लिज। मलाई अलि कमेन्टहरू नआएका रचनाहरू चाहिँ वाचन गर्न कस्तो कस्तो गाह्रो होला जस्तो छ आज। म कलमा जोड्ने कोसिस गरिरहेको छु। हरिप्रसाद रिमाल सरलाई सर कल आएको नआएको जानकारी गराइदिनु होला। यसपछि म मिनबहादुर थापा मिलन गुरु भव्य स्वागत छ हजुरलाई कार्यक्रम मनका लहरमा।
धन्यवाद, नमस्कार। म त यसो हेर्दै थिएँ, जोडिदिइहाल्नु भयो।
हजुर, त्यसो हुन्छ गुरु,
यहाँ अँध्यारो पनि छ, बसेको ठाउँमा अँध्यारैबाट वाचन गर्ने पऱ्यो मैले है।
एकदमै सर, हुन्छ सर, जाओस्।
ल, हरिप्रसाद रिमाल, मेरो झापा चाराली हो घर। यो बसन्त तिलका छन्दमा वर्षा शीर्षकको कविता रचना गरेको छु, मैले त्यही सुनाएँ। वर्षा भयो वर्षा भयो कृषकमा अब कान्ति आयो, वर्षा भयो कृषकमा अब कान्ति आयो, उत्साह जाँगर मुना दिलभित्र ल्यायो, माटो बनी सुरसिलो अब हाँस्न थाल्यो, सारा किसान परिवार हँसाउँदैयो, सारा किसान परिवार हँसाउँदैयो। वर्षा अलौकिक उदात्त बनी सुगन्ध छर्दैछ छन् कृषक उत्सुक ध्येययुक्त, नाना थरी फल र अन्न उमार्न अन्य, रोपेर धान खुसी छन् दिल सर्वमान्य, रोपेर धान खुसी छन् दिल सर्वमान्य। आकाशबाट जल झर्छ किसान नाच्छन्, कर्मणीय छन् सब सहर्ष मुहान पुग्छन्, नारे र गोरु खनजोत गरी कजाई हिल्याउँछन् कृषक खेत खुसी कमाई।
हिल्याउँछन् कृषक खेत खुसी कमाई। कर्मणीय छन् सब किसान उदात्त भाव, देखिन्न द्वेष कटुता र कुठार घात। चर्चो हुँदैन परको सहयोग खुल्छ, आत्मीय चिन्तन सबैतिर देख्न मिल्छ, आत्मीय चिन्तन सबैतिर देख्न मिल्छ। आदान योग्य कति खाद्य मिलेर लिन्छन्, आदान योग्य कति खाद्य मिलेर लिन्छन्, गर्छन् प्रदानसँग जे छ खुसी रहन्छन्। आफ्नो अमूल्य श्रमको पसिना मिठो छ, वर्षा सदैव सबको बनिदिन्छ ईश, वर्षा सदैव सबको बनिदिन्छ ईश। यो कृषकसँग सन्दर्भ, कृषकसँग सम्बन्धित कवितालाई मैले वाचन गरेर सुनाएँ। आज पहिलो पटक जोडिदिनु भयो। म त फेरि यसो कविता पोस्ट गरेर उतैबाट वाचन हुन्छ भन्ने थियो र सुनिदिनु भएकोमा सबैप्रति आभार व्यक्त गर्दै म पर्दा पछाडि रहेर म सुनिरहन चाहन्छु।
हुन्छ गुरु, धन्यवाद। यहाँ हजुरको मिठो रचना सुनेर प्रतिक्रिया आएका छन्, के भन्न चाहनुहुन्छ? दुई शब्द राखेर हजुरलाई म पर्दा पछाडि राख्नेछु गुरु।
हवस्, धन्यवाद।
हरिप्रसाद रिमाल गुरुलाई जोडिएको थिएँ, एकदमै मिठो कविता वाचन गरेर बाहिर सक्नु भएको छ। हार्दिक हार्दिक धन्यवाद दिन चाहेँ। पुनः पनि यहाँ उपस्थित सम्पूर्णमा एकमुष्टै नमन अनि स्वागत गर्न चाहन्छु। यदि कसैले यहाँ कलमा जोडिन चाहनुहुन्छ भने कलमी लेख्ने होला। मैले यहाँ रोशन फुलको थुङ्गा पनि लेखेको छु। नमन सम्पूर्णमा भन्नुभएको छ, भव्य स्वागत छ, भव्य स्वागत छ। उमेश विश्वकर्मा सर कलमी लेख्नु भएको छ, भव्य एकदमै पक्कै पनि जोड्नेछु सर। अनि मैले यहाँ भरत सरलाई पनि लेखिरहेको छु, भव्य स्वागत छ। मैले यहाँ कलमा रिक्वेस्ट लेखिरहेको छु दिपक खनाल सर, यहाँपछि मैले उमेश विश्वकर्मा सरलाई जोड्नेछु। कल आएको नआएको चाहिँ जानकारी गराइदिनु सर। दिपक खनाल सरलाई एडिङ भइरहेको छ, मलाई सबैलाई पालो पालो गरी जोड्नेछु म। मलाई लामो एडिङ भइरहेको छ सर, कल आएको नआएको चाहिँ जानकारी गराइदिनु होला। भरत भोल नमस्कार सर भनेर आउनु भएको छ, भव्य भव्य स्वागत छ सर हजुरलाई पनि। मैले यहाँ अग्रज गुरु थापा अस्मी उपस्थित रहेको छु भन्नुभएको छ, एकदमै धन्यवाद उहाँलाई पनि। उहाँ सरसँग चाहिँ कल डिस्कनेक्ट हुन पुगेको छ। म यतिखेर भने उमेश विश्वकर्मा सरलाई जोड्नेछु, जोडिरहेको छु। मलाई एडिङ भइरहेको छ सर, कल आएको छ नआएको जानकारी गर्ने होला। मैले यहाँ सर भव्य भव्य स्वागत छ।
पक्कै पनि सर, लामो समयपछि र धेरै समयको अन्तरालपछि सायद कलमा जोडिन र यसरी कुराकानी गर्न पाउँदा एकदमै खुसी छु है। एकदमै सन्चै हुनुहुन्छ? हेलो,
एकदमै एकदमै ठिकै छ सर। म बरु हजुरको सुनाउनु हजुर
मेरो पनि एकदम ठिक छ सर भन्न पर्छ है। एकदमै धेरै स्रष्टाहरूको यहाँ उपस्थित देखिरहेको छु। सबैलाई एकमुष्टै नमन, साहित्यिक नमन है। यो रात्रिकालीन अवस्थामा कार्यक्रम सबै अनि भव्य रूपमा भइरहेको छ सर। धेरै मिठो कविता सुनाउनु भएको थियो यहाँभन्दा अगाडि है गुरुवरले, एकदमै खुसी लाग्यो। अनि कार्यक्रममा जोड दिनुभयो, एकदम धन्यवाद।
हजुरहरूको
म परिचयसँगै म चाहिँ रचना वाचनतर्फ जान्छु सर, मलाई अनुमति दिनुहोला। सम्पूर्णमा साहित्यिक नमन। मेरो नाम उमेश विश्वकर्मा सागर, घर मेरो कालीकोट भई हाल प्रवासबाट यति बेला जोडिने सौभाग्य प्राप्त गरेको छु र मेरो प्रिय मन जगत सरले मलाई जोड दिनु भएकोमा एकदमै धन्यवाद दिन चाहन्छु। सर, आज म चाहिँ गजल सुनाम या मुक्तक सुनाम, तर मुक्तक भनेपछि त दुई तिनवटा चाहिँ सुनाउन मिल्छ होला, सकिन्छ समय।
हुन्छ सर। अब यहाँ धेरै उपस्थित गुरुवरहरू, अग्रजहरू, साहित्यमनहरू हुनुहुन्छ, सबैले पालो दिनुपर्ने हुन्छ। हजुरको एउटा रचना सुनौँ, समय मिल्छ भने पछि सुन्दै गरौँला, पछि जोडिनु केही छैन सर।
म चाहिँ ल, म चाहिँ यहाँ सक्दो प्रयासमा म दुईवटा मुक्तकलाई वाचन गर्छु है, समय मिल्छ भने, नत्र भने म एउटा वाचन गरेर गइहाल्छु होला।
हुन्छ सर, हुन्छ सर।
दिएर तिमीलाई यो मन बेकार गरेछु, दिएर तिमीलाई यो मन बेकार गरेछु, बिर्सिने बेला सम्झेर झन् बेकार गरेछु, उसले छोडेपछि पछुतो लाग्यो मलाई। दिएर तिमीलाई यो मन बेकार गरेछु, बिर्सिने बेला सम्झेर झन् बेकार गरेछु, उसले छोडेपछि पछुतो लाग्यो मलाई, छोड्न हुँदैन भनी वचन बेकार गरेछु, छोड्न हुँदैन भनी वचन बेकार गरेछु। अर्को मुक्तकतर्फ पक्कै पनि धुन है, धुन लाउनु भएको छ। अर्को मुक्तक ए प्रवासीको पीडा छ। नहुँदा जग्गा जमिन प्रवास आएको हुँ, नहुँदा मेरो जग्गा जमिन प्रवास आएको हुँ, थपिएपछि साउको ऋण प्रवास आएको हुँ। जब मेरो घर खेतबारी सबै बाढी भगायो, प्रवास आएको पछि साउको ऋण प्रवास आएको हुँ, जब मेरो घर खेतबारी सबै बाढीले भगायो, सम्झेर रुँदै त्यो कालो दिन प्रवास आएको हुँ, सम्झेर रुँदै कालो दिन प्रवास। एकदम एकदमै हुन्छ सर, धुन पनि एकदमै चाहिँ एक मेरो आवाजलाई के कस्तो आइरहेछ, तर धुन लगाउनु भन्दा पनि त सरस्टालाई जोड्दा एकदमै राम्रो हुन्छ जस्तो लाग्छ जगत सर है।
सर, दुईटा मुक्त गरिदिनु भयो, यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ हजुरको रचना लेखेर राम्रा राम्रा कमेन्टहरू आएका छन्, दुई चार कमेन्टहरू, यसलाई आफ्नो दुई शब्द राखेर म हजुरलाई पर्दा पछाडि राख्नेछु।
पक्कै पनि म भन्न चाहन्छु सम्पूर्णलाई मेरो यो टुटे फुटेका रचनाहरूलाई पनि एकदमै उत्कृष्ट ठानेर, एकदमै राम्रो ठानेर कमेन्ट गर्नुहुने सबैहरूप्रति म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। आगामी बसाइमा पनि म तपाईँहरूको साथ सपोर्ट, तपाईँहरूकै माया ममता एकदमै अवश्य उपस्थित हुनेछु। र जगत सर माया ममता भन्दा पनि यो चाहिँ कार्यक्रम मनका लहर साहित्य यो ग्रुपको एकदमै माया ममता सधैँभरि रहिरहनेछ र म जीवित रहन्जेलसम्म रहिरहनेछ भन्दै आजको कार्यक्रमबाट छुटिन्छु। वीरेन्द्र सायर सरलाई पनि एकदमै सम्झिरहेको छु, आउनु भएको छ उहाँ पनि, र चिन्ने नचिन्ने सम्पूर्णलाई सम्झिँदै छुटिन्छु। शुभरात्रि कार्यक्रम।
एकदमै धन्यवाद दिन चाहेँ मैले उमेश विश्वकर्मा सरलाई। मैले ढिला नगरी मैले कल रिक्वेस्टहरू देखिरहेको छु। म पालो पालो गरेर सबैलाई जोड्नेछु। उर्मिला पन्त दिदीलाई जोडिरहेको छु, यसपछि म बालकृष्ण खनाल गुरुलाई जोड्नेछु अनि सिपी आचार्य सरलाई जोड्नेछु। सबैले
जगत भाइ नमस्कार।
दिदी भव्य स्वागत छ कार्यक्रममा।
मैले त भर्खरै देखेँ, मैले त यो प्रोग्राम, मैले त अनि यसो कल गरेको, धन्यवाद धेरै धेरै। अब के भनौँ त?
हजुरको रिक्वेस्ट पहिले नै थियो, मैले पालो पालो जोड्छु भनेर सबैलाई हजुरलाई नै पहिला जोडेको
हो। ल धेरै धेरै धन्यवाद। अहिले भर्खरै भाइले कति मिठो ऊ सुनायो, उसको अगाडि त हाम्रो त के हुन्छ र, कति मिठो उसको त गजल। के सुनाउँछ बाबु, म सुनेकै भयो भने मुक्तक सुनाउँछु त ल है।
हुन्छ दिदी, हुन्छ।
हजुर, कार्यक्रम राम्रोसँग सफल होस्, शुभकामना। ल
हार्दिक हार्दिक धन्यवाद।
मैले यो सुनेकै गजल होला, यहाँ अगाडि त्यही रहेछ। आफैलाई चोट नपरेसम्म हामी, आफैलाई चोट नपरेसम्म हामी भाषण छाँट्न सक्छौँ मन थामी। आफैलाई चोट नपरेसम्म हामी भाषण छाँट्न सक्छौँ मन थामी। जबसम्म सुखमय साथ मिलेको हुन्छ, जबसम्म सुखमय साथ मिलेको हुन्छ, अनेकौँ तर्क वितर्क आउँछन् दामी दामी। जबसम्म सुखमय साथ मिलेको हुन्छ, अनेकौँ तर्क वितर्क आउँछन् दामी दामी। अर्को दोस्रो, मातृभूमिको माटो भन्दा छैन ठुलो धन, मातृभूमिको माटो भन्दा छैन ठुलो धन, नेपाली जातिको भन्दा छैन विशाल मन। मातृभूमिको माटो भन्दा छैन ठुलो धन, नेपाली जातिको भन्दा छैन विशाल मन। विश्वको श्रीपेच हो हाम्रो सगरमाथा, विश्वको श्रीपेच हो हाम्रो सगरमाथा, नेपाललाई नै हाम्रो सर्वोपरिमा गन। विश्वको श्रीपेच हो हाम्रो उच्च सगरमाथा, नेपाललाई नै हाम्रो सर्वोपरिमा गन। अब एउटा चाहिँ यो प्रेमिल गजल, गजल होइन मुक्तक। पिरतीका गीतहरू ओठमा हुन्छन्, पिरतीका गीतहरू ओठमा हुन्छन्, मायालुले ओठलाई इसारामा चुम्छन्। फ्लाइङ किस दिन्छन् नि आजकल केटाकेटीले, होइन? पिरतीका गीतहरू ओठमा हुन्छन्, मायालुले ओठलाई इसारामा चुम्छन्। इसाराकै भाषामा उडन्ते चुम्बन पठाई, इसाराकै भाषामा उडन्ते चुम्बन पठाई, ओठभरिका गीत नजरमा हुन्छन्, ओठभरिका गीत नजरमा हुन्छन्। अब एउटा अन्त्य भन्छु, किनभने आजकल फ्लाइङ किस त आँखाले हेर्ने, परबाट हेर्ने, फ्लाइङ किस दिने चलन छ नि। अनि त्यही भएर मैले त्यो उडान्ते चुम्बन भनेको फ्लाइङ किसलाई लेखेको, मिलाएको छ कि छैन थाहा छैन। अब अर्को, मनको दियो बालेर हेरे मित्रता खुल्दछ, मनको दियो बालेर हेरे मित्रता खुल्दछ, मनको बागर डुलेर हेरे मित्रता झुल्दछ, मनको दियो बालेर हेरे मित्रता खुल्दछ, मनको बागर डुलेर हेरे मित्रता झुल्दछ। सद्भावका अनमोल मोती हृदय बागमा, सद्भावका अनमोल मोती हृदय बागमा, प्रकाश छर्दै मित्रताको ज्योति मुटुमा फुल्दछ। सद्भावका अनमोल मोती हृदय बागमा, प्रकाश छर्दै मित्रताको ज्योति मुटुमा फुल्दछ। ल बाबु, यति भन्छु। आज धेरै खुसी लाग्यो, नयाँ नयाँ बाबुहरूले उसमा कार्यक्रम चलाउँदै गएछ।
धेरै धेरै धन्यवाद दिदी, एकदमै आफ्ना दमदार दमदार कडा मुक्तकहरू सुनाएर कार्यक्रमलाई भव्य बनाइदिनु भयो, आफ्ना अमूल्य रचना र अमूल्य समय दिनुभयो, यसको लागि हार्दिक आभारी छौँ। यसरी नै हजुरको साथ सपोर्ट होस् भन्दै यहाँ हजुरको रचना सुनेर कमेन्टहरू राम्रा राम्रा कमेन्टहरू आएका छन्, दुई शब्द राखिदिनु र म त्यसपछि हजुरलाई पर्दा पछाडि राख्ने अनुमति चाहन्छु दिदी।
कार्य पहिला त बाबुले जोड दिनुभयो, हार्दिक आभार। कार्यक्रमको सफलताको पनि शुभकामना र सबैलाई मेरो हार्दिक नमन, सुस्वास्थ्यको कामना। कमेन्ट दिनेहरूलाई पनि हार्दिक हार्दिक आभार भन्छु। अहिलेलाई छुट्टिन्छु। ल नमस्ते, नमस्ते बाबु,
हुन्छ दिदी, शुभरात्रि।
Best of luck.
Urmila Pant दिदी हुनुहुन्थ्यो, उहाँले एकदमै मिठो। म अहिले बालकृष्ण खनाल गुरुलाई जोडिरहेको छु, यसपछि पवन कार्की सरलाई जोडिनेछु। यहाँ उपस्थित सम्पूर्ण गुरुवर्गहरूमा पनि स्वागत र एकैसाथ नमन गर्न चाहे। कमेन्टहरू धेरै आएका छन्, यहाँ रिक्वेस्टहरू पनि आएका छन् मलाई, त्यही भएर मैले सबै कमेन्टहरू दिन सकेको छैन, कमेन्टहरू सरिरहेका छन्, क्षमा प्रार्थी छु। मैले कलमा जोड्ने कोसिस गरिरहेको छु। बालकृष्ण खनाल सरलाई एडिङ भइरहेको छ, अघि नै देखि नै उहाँले रिक्वेस्ट पठाएर बस्नु भएको थियो। मैले यहाँ हिमाल श्रेष्ठ गुरुको पनि उपस्थित देखेको छु, पवन कार्की गुरुवर्गको पनि उपस्थित देखेको छु। यहाँ सम्पूर्णलाई हार्दिक नमन र भव्य स्वागत गर्न चाहन्छु। बालकृष्ण सरसँग कल डिस्कनेक्ट हुन पुगेको छ। मैले यहाँ पवन कार्की सरलाई एडिङ गरिरहेको छु, उहाँको कल रिक्वेस्ट देखेको छु। यसपछि म सर कल आएको नआएको चाहिँ जानकारी गराइदिनु होला। उहाँलाई एडिङ भइरहेको छ। मैले यहाँ कमेन्टहरू कस्तो सरेको हो।
नमस्कार सर,
हार्दिक नमन, भव्य स्वागत छ गुरु।
धन्यवाद सर। सर्वप्रथम त घरदेश तथा परदेशबाट साहित्य र सोपान गर्न उपस्थित हुनुभएका मेरा आदरणीय व्यक्तित्वलाई हार्दिक न्यानो नमस्कार। म पवन कार्की धनकुटेली हाल यो आवाज प्रवासबाट दिइरहेको छु। जगत सरलाई विशेष धन्यवाद, मलाई पनि यो सुवर्ण अवसर प्रदान गरिदिनु भएकोमा। होइन, कल त टिकापुरतिर बिके बिराईज्यूलाई लाउने भन्दै हुनुहुन्थ्यो, यता पो आयो, धनकुटातिर पो फोन आयो, आफै फोन आफै काटियो भन्नुभएको छ गुरुले।
उहाँसँग कल डिस्कनेक्ट भइसकेपछि कल रिसिभ भएन, अनि मैले हजुरलाई कल गरेको सर। मैले पहिला जानकारी गराएँ।
ठिकै छ, आफै काटियो भन्नुभएको छ टिकापुरतिर।
केही छैन, जोड्नेछु, पक्कै जोड्नेछु, प्रत्यक्ष गरिदिनु होला गुरु।
भर्खरै हुन्छ, म कति कविता सुनाउँछु। भर्खरै दिदीले एकदम प्रेमियल मिठो कविता के अरे मुक्तक सुनाएर जानुभयो हाम्रो उर्मिला दिदीले। म त्यस्तो त सुनाउन सक्दिनँ, यो पनि मेरो कविता नि प्रेमीले छ। कविता मालिनी छन्दमा छ, शीर्षक पवन, बाँकी कविताबाट।
पक्कै पनि सर, पक्कै पनि जाओस्।
सरल वचन बोल्दै प्यार धारा बगाऊ, सरल वचन बोल्दै प्यार धारा बगाऊ, सबतिर सुख बाँड्दै चित्त खोली रमाऊ। सरल वचन बोल्दै प्यार धारा बगाऊ, सबतिर सुख परमुल्क कुनामा जिन्दगी कन्धरामा, तरुण समय मेरो भुल्छ है सम्झनामा, तरुण समय मेरो भुल्छ है सम्झनामा। मृदुल रहर भन्दै बेगले बागधाई, रहर छ कति फिर्ने प्यासमा नित्य आई। हर पल नबिराई शान्तिका मार्ग खोज्ने, वरपर सपना छन् मन्जरी मात्र खोज्ने, वरपर सपना छन् मन्जरी मात्र खोज्ने। तन मन भर सारा प्रेम चोखो सम्हाल्दै, तन मन भर सारा प्रेम चोखो सम्हाल्दै, सरल नयन डुब्छन् दृश्य सारा अँगाल्दै, सरल नयन डुब्छन् दृश्य सारा अँगाल्दै। हिमगिरी शिर मेरो विश्वका चाँद जस्तै, हिमगिरी शिर मेरो विश्वका चाँद जस्तै, समथर उर हाम्रा दिव्य आँखा दुरुस्तै, समथर उर हाम्रा दिव्य आँखा दुरुस्तै। अन्तिम। अमर अमर रौ मेरा हर्षले फुल्न थाल्छन्, जलथल नभ हेर्दै सपनाका दीप बाल्छन्, जलथल नभ हेर्दै सपनाका दीप बाल्छन्। सुख र शैल बाँड्दै स्वर्ग झैँ देशभित्र, उर्मिला दिज्यू, सुख र शैल बाँड्दै स्वर्ग झैँ देशभित्र, सुख र शैल बाँड्दै स्वर्ग झैँ देशभित्र, सरर र पवन बन्दै चित्रको रूप विचित्र, सरर र पवन बन्दै चित्रको रूप विचित्र, चित्रको रूप विचित्र। धन्यवाद।
एकदमै मिठो कविता, उस्तै वाचन सर, एकदमै कार्यक्रमलाई भव्य बनाइदिनु भयो, यसको लागि आभारी छु सर। यहाँ हजुरको रचना सुनेर मिठा मिठा कमेन्टहरू आएका छन्, दुई शब्द राखेर मैले हजुरलाई पर्दा पछाडि राख्ने अनुमति चाहेँ सर।
सर्वप्रथम त हजुरलाई विशेष धन्यवाद, मलाई पनि यो सुवर्ण अवसर प्रदान गरिदिनु भएकोमा। साथै मलाई हेरेर सुनेर क्रिया प्रतिक्रिया माया प्रेम सद्भाव दिनु अनि मनैदेखि धन्यवाद भन्छु। शुभरात्रि।
हुन्छ सर, जय साहित्य, शुभरात्रि। एकदमै मिठो कविता वाचन गरेर बाहिर सक्नु भएको छ, पर्दा पछाडि राखेको छौँ पवन गुरुवरलाई। एकदमै मैले यहाँ बोलेर धेरै समय लिनुभन्दा मैले यहाँ सरस्टाहरूलाई गुरुवरहरूलाई कलमा जोड्ने कोसिस गरिरहेको छु। यदि कसैले कलमा जोड्न चाहनुहुन्छ भने मलाई जोड्न सजिलो हुन्छ। प्लिज मलाई एकचोटि रिक्वेस्ट पठाइदिनु होला, रिक्वेस्ट पठाएर बाहिर नबाहिर दिनु होला। बालकृष्ण सरले रिक्वेस्ट पठाउनु भएको थियो, उहाँ बाहिर सक्नु भएको छ सायद, मलाई एडिङ भइरहेको छैन। महेश पाण्डे सरले म एडिङ गरिरहेको छु, म एडिङ भइरहेको छ सर, कल आएको नआएको चाहिँ जानकारी गराइदिनु होला। त्यसपछि म सकेँ भने सम्भव भयो भने बालकृष्ण खनाल गुरुलाई पक्कै जोड्नेछु। गुरु
सर नमस्कार सर।
नमस्कार नमस्कार, भव्य स्वागत छ।
धन्यवाद सर, जोडिदिनु भयो।
एकदम हुन्छ, आफ्नो छोटो परिचयसँगै रचना जाओस्।
हुन्छ सर, आज चाहिँ यो कार्यक्रममा पहिलोचोटि हो, धेरैचोटि प्रयास गरेँ तर कहिले नेट कहिले के गर्दा जोड्न सफल भएन। आज जोडिदिनु भयो, धेरै खुसी लाग्यो।
हुन्छ सर, यहाँ उपस्थित सम्पूर्णमा देखि जाओस् सर, जाओस्।
मेरो सानो सानो परिचय सहित म गजल वाचन गर्छु, स्वच्छन्द गजल। मेरो नाम महेश दत्त पाण्डे, घर सुदूरपश्चिम बैतडी, हालको बसाइ किर्तिपुर काठमाडौँ। गजल सुरु गर्छु। ऊ मेरो कहिले हुन सकेन जो मेरो, ऊ मेरो कहिले हुन सकेन मेरो जो थियो, ऊ मेरो कहिले हुन सकेन जो मेरो थियो।
आज कसरी भनु, आज अर्कैको भइदिँदा कसरी भनु आफ्नो थियो। ऊ मेरो कहिले हुन सकेन मेरो जो थियो, आज अर्कैको भइदिँदा कसरी भनु आफ्नो थियो। हृदयमा ठुलो घाउ लगाइदियो रगत नै नबगाई, हृदयमा ठुलो घाउ लगाइदियो रगत नै नबगाई, हृदयमा ठुलो घाउ लगाइदियो रगत नै नबगाई। निकै धारिलो हतियार उसको जिब्रो थियो, आज अर्कैको भइदिँदा कसरी भनु आफ्नो थियो। मलाई जिउँदो लास बनाएर किन छोड्यो बुझिन, मलाई जिउँदो लास बनाएर किन छोड्यो बुझिन, मलाई जिउँदो लास बनाएर किन छोड्यो बुझिन। भन्न त सँगै बाँचौँला सँगै मरौँला भनेको थियो, निकै धारिलो हतियार उसको जिब्रो थियो। सायद उसको हृदयमा के छ देख्न सकेन होला, सायद उसको हृदयमा के छ देख्न सकेन होला, सायद उसको हृदयमा के छ देख्न सकेन होला। भन न यार के मेरो एकहोरो माया अन्धो थियो, भन्न त सँगै बाँचौँला सँगै मरौँला भनेको थियो। आफू आफैलाई बिर्सेर सबै थोक उसैलाई सोचे, आफू आफैलाई बिर्सेर सबै थोक उसैलाई सोचे, आफू आफैलाई बिर्सेर सबै थोक उसैलाई सोचे। भन्नुहोस् त के मेरो माया गरेको, भन्नुहोस् त के माया गरेको कसुर मेरो थियो। भन न यार के मेरो एकहोरो माया अन्ध थियो, ऊ मेरो कहिल्यै हुन सकेन मेरो जो थियो, आज अर्कैको भइदिँदा कसरी भनौँ आफ्नो थियो। हवस् सर।
एकदमै एकदमै धन्यवाद सर, मिठो मिठो गजल वाचन गरिदिनु भयो। यहाँ हजुरको गजल सुनेर प्रतिक्रियाहरू आएका छन् सर, दुई शब्द राखेर मैले हजुरलाई पर्दा पछाडि राख्ने अनुमति मागेँ।
प्रतिक्रिया दिनुहुने सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। हजुरहरूको प्रतिक्रियाले नै अगाडि बढ्न धेरै मद्दत पुर्याउँछ। आगामी दिनमा पनि साथ सहयोग गर्दै यस्तै साथ सहयोग मिलिरहोस् भन्न चाहन्छु। छुट्टिन्छु सर, नमस्कार।
जय शुभरात्रि। म हुनुहुन्छ पाण्डे, एकदमै मिठो गजल वाचन गरेर बाहिरिसक्नु भएको छ। एउटा मुक्तक उठाउन चाहेँ। मैले पनि त जानी जानी गल्ती गरेछु, मैले पनि त जानी जानी गल्ती गरेछु, दिएर हातको सिरानी गल्ती गरेछु, आज मेरै खुट्टा काटेपछि थाहा भयो। मैले पनि त जानी जानी गल्ती गरेछु, दिएर हातको सिरानी गल्ती गरेछु, आज मेरै खुट्टा काटिएपछि थाहा भयो। दुश्मनलाई आफ्नो ठानी गल्ती गरेछु, दुश्मनलाई आफ्नो ठानी गल्ती गरेछु। मैले आफ्नै मुक्तक उठाएँ। मैले यहाँ कलमा जोडिरहेको छु बालकृष्ण खनाल गुरुलाई, बाहिर सक्नु भएको रहेछ। मैले उपस्थित सम्पूर्णमा मैले कलको रिक्वेस्ट पठाइदिनु हुन अनुरोध गरेँ। यतिखेर भने मैले रामदेव सरलाई उहाँ पनि बाहिर सक्नु भएको रहेछ। कमेन्टहरू हेर्नु नभएर समस्या भइरहेको छ अहिले। कसैको रिक्वेस्टहरू देखिरहेको छैन। रिक्वेस्ट पठाइदियो भने मलाई कलमा जोड्न सजिलो हुने थियो। थापा अस्मी आहा भन्नुभएको छ। उर्मिला पन्त दिदी आहा सुन्दर मार्मिक भन्नुभएको छ, एकदमै धन्यवाद उर्मिला पन्त, हार्दिक आभार जगत भाइ, मलाई रचना वाचन गर्ने अवसर दिनुभएकोमा एकदमै धन्यवाद दिदी। यसरी नै हजुरको साथ सहयोग रहेर हाम्रो कार्यक्रमलाई निरन्तरता साथ दिनुहोला भनेर मैले कसैको पनि रिक्वेस्ट दिएको छैन। यदि कसैले कलमा जोडिन चाहनुहुन्छ भने कलमी लेख्नु होला। आफ्ना रचनाहरू पनि राखेर वाचन गर्ने अवसर दिनु हुन्छ भन्ने पक्का आशा गरेको छु। एक एक सेयर र कमेन्ट गरेर साथ दिनुहोला। कसैले जोड्न मिलेको छैन यहाँ, कमेन्ट नै हेर्न पाएको छु। मैले अहिले भन्ने एउटा गजल उठाउन चाहन्छु। गजल चाहिँ आफ्नै हो। गजल कस्तो छ मैले पहिला जोड्ने कोसिस गर्छु विनोद सरलाई, अनि म गजल उठाउनेछु। कसैको रचना र रिक्वेस्ट नै भेटेको। सर नमस्कार, नमस्कार, स्वागत छ।
नमन सर, नमन सर, जोडिदिनु भयो, धेरै धेरै खुसी लाग्यो सर।
एकदम सर, यहाँ कमेन्टमा कसैको रचनाहरू हेर्न नपाएर अनि रिक्वेस्ट तपाईँको रिक्वेस्ट देखेँ मैले, त्यही भएर तपाईँले जोडिहालेँ। यहाँ कमेन्टहरू मैले हेर्नु भएको छैन सर, तल हेऱ्यो भने सर माथि गइरहेछ, अलिक समस्या।
जोड्नु भएन भनेर पठाउन चाहिँ पठाएको थिएँ मैले। हुन्छ सर, म सुरु गर्छु सर।
हुन्छ सर, हुन्छ।
हजुर लगायत सम्पूर्ण साहित्यिक मनमुटुहरूमा म रिजाल विनोदको तर्फबाट स्वीकार्नुहोस् साहित्यिक न्यानो अभिवादन। म बेलबारी 2 लालबत्तीबाट बोलिरहेछु। हजुरहरूमाझ गजल लिएर उपस्थित भएको छु। के कस्तो लाग्छ सुनेर साथ सहयोग र हौसला दिनुहुन्छ भन्ने आशा राखेको छु। मेरो गजल यसरी सुरु हुन्छ। लेख्नु छ काव्य, लेख्नु छ काव्य, पाना खाली दिनु। लेख्नु छ काव्य, पाना खाली दिनु, मलाई हौसलाको ताली दिनु। लेख्नु छ काव्य, पाना खाली दिनु, मलाई हौसलाको ताली दिनु। म सुगन्धित फुल बनेर, म सुगन्धित फुल बनेर मुस्कुराउला, म सुगन्धित फुल बनेर मुस्कुराउला, तपाईँ हेरचाह गर्ने माली दिनु। जगत सर, तपाईँ हेरचाह गर्ने माली दिनु, मलाई हौसलाको ताली दिनु। सबैको मनमुटुमा, सबैको मनमुटुमा बास बस्नलाई, सबैको मनमुटुमा बास बस्नलाई आफूभित्रको अहङ्कार फालिदिनु। सबैको मनमुटुमा बास बस्नलाई आफूभित्रको अहङ्कार फालिदिनु। जगत सर, तपाईँ हेरचाह गर्ने माली दिनु। भमरा बिना, भमरा बिना रङ्गी बिरङ्गी फुल कहाँ फुल्छ, भमरा बिना रङ्गी बिरङ्गी फुल कहाँ फुल्छ, स्वार्थ छैन फुलको भन्ने भ्रम निकालिदिनु। भमरा बिना रङ्गी बिरङ्गी फुल कहाँ फुल्छ, स्वार्थ छैन भन्ने फुलको भ्रम निकालिदिनु। आफूभित्रको अहङ्कार फालिदिनु। अन्तिम शेरमा छु। मलाई पूर्णिमाको रात होइन, मलाई पूर्णिमाको रात होइन रवि बनाउन, मलाई पूर्णिमाको रात होइन त्यो रवि बनाउन। महोदय केही कदम त चालिदिनु, महोदय केही कदम त चालिदिनु। मलाई पूर्णिमाको रात होइन, केही कदम त चालिदिनु। लेख्नु छ काव्य, पाना खाली दिनु, मलाई हौसलाको ताली दिनु, मलाई हौसलाको ताली दिनु। धन्यवाद सर।
एकदमै एकदमै धन्यवाद। मलाई हौसलाको ताली दिनुहोस्। एकदम यसरी नै हजुरको कलम निरन्तर चलिरहोस्, यसै मिठा मिठा गजलहरू सुनिरहँ। एकदमै मिठो गजल सुनेर करारमा भुलु बनाइदिनु भएको छ। हजुरको रचना सुनेर यहाँ कमेन्ट त पक्कै पनि आएको होला सर, तर मैले कमेन्ट चाहिँ लेख्न पाएको छैन। मैले लाइभ चलाएको चाहिँ 5 मिनट 26 सेकेन्ड मात्रै भएको छ, मैले केही लेख्न पाएको छैन। हजुरको रचना सुनेर कमेन्ट त पक्कै पनि आयो होला। जाओस्, हजुरको दुई चार मिठा मिठा अब कमेन्टहरूलाई के भन्न चाहनुहुन्छ, दुई शब्द राखेर हजुरलाई पर्दा पछाडि राख्ने अनुमति चाहन्छु।
सर्वप्रथम हजुरप्रति धेरै धेरै आभारी छु। यो मनका लहर परिवारप्रति पनि धेरै धेरै आभारी छु। मलाई माया गर्नुहुने, मिठा मिठा प्रतिक्रिया दिनुहुने साहित्य अनुरागी मनमुटुहरू, आदरणीय गुरुजनहरूमा म रिजाल विनोदको तर्फबाट स्वीकार्नु साहित्यिक ज्ञान अभिवादन। र स्वस्थ रहनुहोस् सर, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, शुभ निधरीको कामना भन्दै बिदा हुन चाहन्छु सर। तर यहाँ एकजना भाउजू हुनुहुन्छ, उहाँले पनि एउटा छोटो मिठो रचना राख्ने अनुमति माग्दै हुनुहुन्छ। मैले उहाँलाई दिएँ, उहाँ नि जोडिन खोजिरहनु भएको थियो, तपाईँसँग जोडिनु भएन, मेरैबाट।
हुन्छ सर, हुन्छ।
नमस्ते, मेरो नाम चाहिँ चन्द्रमाया खड्का हो, लालबत्ती।
दिदी नमस्ते। कार्यक्रम।
म धेरै समय नलिकन छिटो मिठो मेरो सिर्जनातिर नै लाग्छु। मेरो सिर्जना छ नेपाली वीर। नेपाली वीर नगर कहिले धरतीको अपमान सगरमाथा चम्किन्छन् शिरमा नेपालको यही हो शान। सगरमाथा चम्किन्छन् शिरमा नेपालको यही हो शान। स्वरले साथ दिइरहेको छैन। चौरी र च्याङ्रा सुस्ताउँदै नाच्छन् हिमाली पाखामा, नदु नेपाली बन, नेपाली बन नगर, नेपाली बन नगर कहिले। चौरी र च्याङ्रा सुस्ताउँदै नाच्छन् हिमाली पाखामा, नेपाली बन नगर कहिले शहीदको आँखामा। जर्दछन् नगिर कहिले शहीदको आँखामा। नेपाली वीर नगर कहिले धरतीको अपमान, सगरमाथा चम्किन्छन् शिरमा धरती नेपालको यही हो शान, नेपालको यही हो शान। ती वीरभद्र ती कालु पाण्डे भीमसिंह थापाले झार्दछन् आँसु नदुखाउ मन ती वीर शहीदले, ती वीर शहीदले। नेपाली वीर नगर कहिले धरतीको अपमान, सगरमाथा चम्किन्छन् शिरमा नेपालको यही हो शान, नेपालको यही हो शान। बुद्धको ज्ञान सीताको जन्म यही नै भएको, बुद्धको ज्ञान सीताको जन्म यही नै भएको। नेपाली वीर गोर्खाली साना यही देशले पाएको, नेपाली वीर गोर्खाली साना यही देशले पाएको। छातीमा हात राखेर भन नेपाली छोरा हुँ, नेपाली मन पराए धनमा साटेर खान्न म। नेपाली मन पराए धनमा साटेर खान्न म। नेपाली वीर नगर कहिले धरतीको अपमान, सगरमाथा चम्किन्छन् शिरमा धरतीको नेपालको यही हो शान, नेपालको यही हो शान। धन्यवाद। आज स्वरले अलि सासले पुगेन होला। र अर्को कुरो मैले त कमेन्ट पनि लगाइरहेको थियो, आज म भाइकै आइडीबाट जोडिने कोसिस गरेँ।
एकदम
मैले पनि भाइ र म सँगसँगै थियौँ, मेरो आइडीबाट चाहिँ त्यहाँ मेरो फोटाहरू आएको पनि होला। र फेरि फेरिको कार्यक्रममा पनि बस्ने प्रयास गर्नेछु। नारी सिर्जनाहरू दुई चारवटा तयार पारिरहेको छु। र म सबैभन्दा दुःखको कुरो मसित पढाइ लेखाइ त्यत्रो छैन, लेखेर पठाउन जान्दिनँ। मेरो फोटो र त्यो कमेन्टहरूलाई हेरेर म लाइनमा आएको बेला जोडिदिने प्रयास गर्नु होला मेरो आइडीबाट।
हुन्छ, छुट्टिन्छ। धन्यवाद रिजाल विनोद सरलाई आफू र भाउजू दुईटै जोडेर हाम्रो कार्यक्रमलाई एकदमै भव्य बनाइदिनु भयो, त्यसको लागि हार्दिक आभारी छु। मैले यहाँ एकदमै हाम्रा सुदूरपश्चिमका देउडा गायक रामदेव सरलाई देखिरहेको छौँ, उहाँलाई पनि जोड्नेछु। मैले साहित्य प्रेमी नवीन नेपाली सरले कलमी भन्नुभएको छ, उहाँलाई एडिङ भइरहेको छ। सर कल आएको नआएको जानकारी गराइदिनु होला, के कस्तो अवस्थामा हुनुहुन्छ? एडिङ हजुरलाई कल लगाएको छु, कल आएको होला। सर स्वागत छ।
हजुर। हजुर नमस्कार हजुर, धन्यवाद।
कता अँध्यारोमा हुनुहुन्छ सर? लाइट भयो भने लाइट जलाएर राम्रो हुन्थ्यो।
एकदमै अलि अँध्यारोमै अँध्यारोमै भन्नुपर्छ सर। विशेष यो मेरो मोबाइलको क्यामेरा फुटेको कारणले गर्दा है अलि तनावमा छु।
ए हुन्छ सर, आफ्नो छोटो मिठो परिचयसँग जानुहोस्।
हुन्छ, म साहित्यकर्मी नवीन नेपाली, घर दैलेख भइहाल काठमाडौँतिर एकदमै है मेरो परिचय, र म रचनातिर जान पाएँ।
आवाज चाहिँ
हजुर। खुँडो हो कहिले पनि तरबार हुँदैन, खुँडो हो कहिले पनि तरबार हुँदैन, झुपडी हो कहिले पनि दरबार हुँदैन। खुँडो हो कहिले पनि तरबार हुँदैन, झुपडी हो कहिले पनि दरबार हुँदैन। मेरो पहिलो र अन्तिम माया पनि तिमी। खुँडो हो कहिले पनि तरबार हुँदैन, झुपडी हो कहिले पनि दरबार हुँदैन, मेरो पहिलो र अन्तिम माया पनि तिमी। अरे तिमी बाहेक अरू कसैसँग घरबार हुँदैन। खुँडो हो कहिले पनि तरबार हुँदैन, झुपडी हो कहिले पनि दरबार हुँदैन। धन्यवाद छ सर।
एकदमै एकदमै धन्यवाद सर, यो समय र यो मिठो रचनाको लागि हजुरलाई हार्दिक धन्यवाद दिँदै हजुरले रचना सुनेर मिठा मिठा प्रतिक्रिया आएका छन्। दुई शब्द राखेर म हजुरलाई पर्दा राख्ने अनुमति चाहन्छु।
धेरै धेरै धन्यवाद छ उहाँप्रति पनि एकदमै आभारी छु सर। र यहाँसम्म जोडेर चाहिँ एकदमै मलाई जोडिदिनु भयो र हजुरप्रति पनि आभारी छु सर। मेरो दुई चार शब्द यहाँनिर राख्दै छुटिन्छु है, नमस्कार।
हुन्छ सर, हस् धन्यवाद। नेपाली मैले यहाँ कसैका डम्बल तिमिल सेना सरलाई एडिङ गरिरहेको छु। सर कल आएको नआएको त्यो जानकारी गराइदिनु होला। एडिङ भइरहेको छ। यहाँ उपस्थित सम्पूर्णमा पुनः पनि एकमुष्टै भव्य स्वागत र हार्दिक नमन गर्न चाहन्छु। मैले कमेन्ट आज सायद मेरो नेटकै समस्या हुनुपर्छ, उता टुक्क लाइट पनि चलाएको कारणले अहिले नेटको समस्या हो कि त्यो मैले बुझ्न सकेको छैन। कमेन्टहरू त हेर्न पाएको छैन। मैले एडिङ भइरहेको छ, उहाँलाई लामो एडिङ भइरहेको छ। सर कल आएको नआएको चाहिँ जानकारी गराइदिनु होला। यदि कसैले जोड्न चाहनुहुन्छ भने कल मी या त मलाई रिक्वेस्ट पठाएर सहयोग गरिदिनु होला मैले अनुरोध गरेँ। मैले यहाँ रामप्रसाद देउवा सरलाई पनि जोड्ने अनुरोध गरेँ। आज हामी सुदूरपश्चिमको मान्छे देउडा सुन्नेछौँ मजाले। मैले निर्मल कुँवर भाइलाई एडिङ गराइरहेको छु। कल आएको नआएको चाहिँ जानकारी गराइदिनु होला। उहाँलाई एडिङ भइरहेको छ। उहाँसँग एउटा हामी मिठो मुक्तक सुन्दैछौँ। अब उहाँलाई लामो एडिङ भइरहेको छ। कल आएको नआएको जानकारी गराउनु होला भाइ। मसँग पनि बाहिर नै पुग्यो। यदि कसैसँग मैले कलमा चाहिँ लिन खोजिरहेको छु, कसै समय छ भने कलमा जोडेर साथ दिनु होला। मैले कमेन्टहरू एउटा पनि देख्न पाएको छैन, यसो हेर्छु भन्छु र तलको ठ्याक्क पहिलोको अन्तिममा आन्छ, अन्तिमको आउँछ। यहाँ उपस्थित सम्पूर्णमा मैले फेरि पनि एकमुष्ट नमन गर्न चाहेँ। सागर विश्वकर्मा सरलाई के कस्तो अवस्थामा हुनुहुन्छ, सक्नुहुन्छ भने कलमा जोडिदिनु होला। म अहिले भने आफ्नो एउटा गजल गर्छु।
गजल यसरी सुरु हुन्छ, प्रतिक्रिया चाहिँ जनाइदिनु होला। तिम्रो त त्यो मुटु, तिम्रो त त्यो मुटु पनि पत्थर रहेछ, पत्थर रहेछ, तिम्रो त त्यो मुटु पनि पत्थर रहेछ। आउने जानेहरू बस्ने साझा घर रहेछ, आउने जानेहरू बस्ने साझा घर रहेछ। चोखो माया पनि कारोबार हुने, चोखो माया पनि कारोबार हुने, बुझ्नै सकिन यो कस्तो सहर रहेछ। आउने जानेहरू बस्ने साझा घर रहेछ। मेरा भने खुट्टा आफन्तले काटेका हुन्, मेरा भने खुट्टा आफन्तले काटेका हुन्, तिमीलाई त दुश्मनको पनि भर रहेछ। बुझ्नै सकिन यो कस्तो सहर रहेछ, आउने जानेहरू बस्ने साझा घर रहेछ। म प्रमाणपत्र बोकेर परदेशी हुँदैमा गोठालोलाई मन्त्री बन्ने अवसर रहेछ, तिमीलाई त दुश्मनको पनि भर रहेछ। दिनहुँ आँखा अगाडि चेली मरिरहन्छन्, दिनहुँ आँखै अगाडि चेली मरिरहन्छन्। ऊ भन्छ खै कहाँ छ कस्तो नजर रहेछ, ऊ भन्छ खै कहाँ छ कस्तो नजर रहेछ। आउने जानेहरू बस्ने साझा घर रहेछ। धन्यवाद। मैले कसैलाई देखेको छैन, म कमेन्टहरू देखिरहेको छु। कार्यक्रमबाट बिदा चाहिँ लिनुपर्ने हुन्छ। अब यदि कसैले जोडिन चाहनुहुन्छ भने रिक्वेस्ट पठाएर मलाई कसैसँग समय छ भने रिक्वेस्ट पठाइदिनु हुन अनुरोध गरेँ मैले। म चाहिँ हुन्छ, यतिसम्म समय दिएर एकदमै आफ्नो अमूल्य सिर्जना आफ्नै आवाजमा वाचन गरेर कार्यक्रमलाई भव्य बनाइदिनु भयो, यसको लागि हार्दिक आभारी छु म लगायत मनका लहर साहित्य मञ्च परिवार। यसरी नै हामी प्रत्येक दिन हप्ताको पाँचौँ छौँ दिन फरक फरक प्रस्तुताको साथमा उपस्थित हुने गर्दछौँ। यसरी नै साथ रहिरहोस् भन्दै जता हुनुहुन्छ स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, बिरामी हुनुहुन्छ भने दबाई खाएर बस्नुहोला। कोरोनाको माहौल अझै बढिरहेको छ, घटेको छैन, यसलाई एकदमै केयर गर्नुहोला भन्दै सबैबाट बिदा हुन्छु। शुभरात्रि, जय साहित्य, जय मनका लहर।